राजा नेपालमा छँदै छैन, कहिले हुँदैन, कहीँ छैन। जनताले उठाएर फालिदिए। भाइ मार्ने पनि, बाउ मार्ने पनि, श्रीमती मार्ने पनि, सबै त्यही राजतन्त्रभित्र छ। कानुनले कारबाही गर्छ, त्यो कारबाही बेहोर्नै पर्छ सबैले। उनले गर्ने भनेको हतकडी लगाएर जेलतिर पठाइदिने हो। केपी ओलीले कतिजना थुनेका छन्? यो घर केपीले, नेपाल केपी ओली, अदालत केपी ओली हुन्छ खै?
धवल शमशेर राणा, ईश्वर सुब्बालाई
लोकतन्त्र पुरा कहिले पनि हुँदैन। राजा मान्न तयार छैन। अब
नमानौ, मैले भन्न खोजेको केपी शर्मा ओली बढी निरङ्कुश कि ज्ञानेन्द्र शाह बढी निरङ्कुश, त्यति मात्र भनिदिनुहोस् न।
म मन्त्री, गृहमन्त्री नभए हुनाले
तपाईँ गृहमन्त्री बनेपछि पक्रिने हो?
म अहिले गृहमन्त्री हुँदा बित्तिकै त म बिहान बन्यो भने बेलुका उसलाई लिएर चाहिँ आउन सक्छु, बेलुका ल्याउन सक्छु म।
ए, बिहान भने बेलुका ल्याउने
तपाईँले सेटिङको कुरा गर्नुहुन्छ भने तपाईँले कसले सेटिङ गर्यो कहाँ गर्यो त पत्ता लगाउनु पर्यो नि।
हो नि सेटिङ।
भन्दैछु त बाबा, तपाईँले 10,000 कानुन बनाएको छ, 10,000 दिनुहोस् नि।
अनि तपाईँ सरकार कि म सरकार?
तपाईँ
मलाई जिम्मेवारी दिनुस् न, म पत्ता लाउँछु। ल
चेकअप गराएर सर्टिफाइड गराएर पठाउने होइन?
म भन्दैछु त, अब म भन्दैछु त, तपाईँ कुरै सुन्नुहुन्न।
सुन्नुहोस् न, ल
जस्तो अहिले तपाईँले कुरा गर्नुभयो होइन,
प्रहरी प्रशासन कानुन सबै तपाईँहरूको हातमा छ।
काम गर्न गएको मान्छे 14 वर्ष, 14 कि 16 वर्षमा 14,000 मानिसहरू दिवंगत भए। जुम्लामा मान्छे चाहिँ यहाँ सर्टिफिकेट पनि दिए काम भएको छ।
एकदम सही भन्नुभएको छ। राजावादी नेपालमा छैनन्, किनकि राजा होइन, मैले भन्छु राजा नेपालमा छँदै छैन।
ए सही चाहिँ भन्नुभयो उहाँले।
अनि राजा
राजालाई गाली गरेकोमा खुसी हुनुहुन्छ तपाईँ?
कसलाई गाली गर्दाखेरि खुसी हुने, कसलाई गाली गर्दाखेरि चाहिँ रुने भनेर भन्ने विषय नबनाऊ। राजा नेपालमा छैन। राजा भएका थिए, यिनी आफ्नै खुसीले यिनी निरङ्कुश भए, निरङ्कुश भए जनताले उठाएर फालिदिए।
राजा आयो भने थुन्छन् भन्ने चाहिँ डर छ।
तपाईँहरूले इतिहास अध्ययन गर्नुभएको छैन।
तपाईँले भन्नुभएको थियो कि राजा फर्के थुन्छन् भनेर भन्नुभयो,
सुन्नुहोस् न, राजा राजगद्दीमा बस्यो भने तिनलाई हामीले समर्थन गर्दैनौँ। समर्थन नगरेपछि उनले गर्ने भनेको हतकडी लगाएर जेलतिर पठाइदिने हो।
त्यो चाहिँ डर
हामी त्यसै गरौँला भनेर भनेका थियौँ।
अहिले पनि त्यही भइरहेको छैन र हजुरको माननीयज्यू, अहिले पनि त त्यही
डरले
अहिलेका प्रधानमन्त्री मन्त्रीले पनि त्यही गर्छन् नि होइन?
भइरहेछ। मुर्दाबाद भन्नेहरूलाई त अहिले पनि गाह्रै भइरहेछ।
तपाईँहरूले किन यो भूतकालमा चाहिँ गइसकेको विषय चाहिँ उठाउनुहुन्छ?
होइन, भूत होइन, वर्तमानमा कुरा गरौँ न।
वर्तमान
वर्तमानमा केपी शर्मा ओलीले कतिजनालाई थुने तपाईँलाई याद छ?
मैले याद गरेको छैन।
कतिजना छन्?
खै मैले याद गरेको छैन भनेपछि अब तपाईँ सोध्नुहोस् न, तपाईँले बताउनुहोस् न, केपी ओलीले कतिजना थुनेका छन् भन्नुहोस् त, बताइनुहोस् त मलाई।
सामान्य रूपमा केपी शर्मा ओली विरुद्ध तपाईँलाई भाषण मात्र गर्यो भने पनि थुन्छन्। अहिले त रविन्द्र मिश्रदेखि लिएर एउटा वरिष्ठ नेताहरू भनौँ न, कसले थुनेको त?
केपीले थुनेको त्यो अदालतले।
अदालतले थुनेको?
होइन, रविन्द्र मिश्रलाई
अदालत भनेको केपी ओली हो। कस्तो कुरा गर्नु तपाईँले?
ए रविन्द्र मिश्र, तुषार खतिवडा, अनि के अरे धवल शमशेर राणा, ईश्वर सुब्बालाई चाहिँ नि
केपी ओली भने यो घर केपी ओली, यो घर केपी ओली, नेपाल केपी ओली, अदालत केपी ओली हुन्छ खै? ए मेरो
कसले सुनेको?
ईश्वरलाई अदालतले थुनेको हो?
मेरो तपाईँहरू के राजावादी
होइन, राजावादी होइन।
राजावादी
मैले भन्न खोजेको, हामीले भन्न खोजेको आज पनि अवस्था त्यस्तै छ।
होइन भने होइन, चुप लाग्नुहोस् न, चुप। प्रश्न
निरङ्कुशता छ भन्न खोजेको
सुन्नुहोस् न, त्यस्तै छ भनेर भने त्यस्तै
लोकतन्त्रको पुरा प्रयोग भएन के माननीयज्यू?
लोकतन्त्र पुरा कहिले पनि हुँदैन,
यही सरकारले यही संसदमा
कहिले हुँदैन, कहीँ छैन। अमेरिकामा पनि लोकतन्त्र पुरा छैन।
सुन्नु न मानिज्यू,
अब कहाँ छ लोकतन्त्र सबभन्दा धेरै पुरा भएको बताउनुहोस् त, कहाँ छ, कहाँ भएको छ?
सुन्नु न मानिज्यू, यही संसदमा दुईजना पत्रकारको पास खोसे होइन यही सरकारले, केपी ओली सरकारले,
प्रश्न सोधेकै
के
केपी ओली सरकारले
भरमा निलम्बनमा परे होइन माननीयज्यू, तपाईँलाई थाहा छ त।
त्यो पासपोर्ट खोसेको त्यो के
पासपोर्ट होइन,
पास
प्रेस पास।
पासपोर्ट पनि अस्ति एकजना दुबईबाट आउँदै थियो बिचरा, उसलाई कराब झाप पारेर यही सरकारले चाहिँ जथाभावी व्यवहार गरे होइन?
सरकारले त गर्छ, तपाईँहरूलाई पनि थुन्छ, मलाई पनि थुन्छ, अरूलाई पनि थुन्छ। यदि हामीले कानुन उल्लङ्घन गर्छौँ, जनविरोधी चाहिँ काम गर्छौँ, आफ्नो अभिव्यक्ति दिँदाखेरि चाहिँ अब हाम्रो देशको संविधानलाई खिल्ली उडाउने गरी कुरा गर्छौँ, कसैलाई चाहिँ अपमान गर्छौँ भनेर भने तदनुरूपको कानुनले कारबाही गर्छ, त्यो कारबाही बेहोर्नै पर्छ सबैले।
तपाईँलाई अहिले सरकारको
ज्ञानेन्द्र शाह बढी निरङ्कुश कि केपी ओली बढी निरङ्कुश त्यो भन्नुहोस् त।
ज्ञानेन्द्र शाह हुनुहुन्छ, ज्ञानेन्द्र शाह राजा होइन।
ठिक छ, एकजना पात्र ज्ञानेन्द्र शाह, एकजना व्यक्ति ज्ञानेन्द्र शाह बढी निरङ्कुश कि केपी शर्मा ओली एकजना व्यक्ति बढी निरङ्कुश, ल भन्नुहोस्।
एकजना व्यक्ति राजा बन्छु भनेर आउन सुन्नुहोस् न, केपी ओलीलाई छोडिदिनुहोस्। तपाईँ हामी सबैको निम्ति हामीले चाहिँ निर्णय गरेको हो। मैले पनि चाहिँ उहाँलाई मतदान गरेर उहाँलाई चाहिँ हटाएको, मेरो मत त्यहाँ छ, संविधानमा मेरो मत छ र म उहाँलाई राजा मान्न तयार छैन। अब
नमानौ, मैले भन्न खोजेको केपी शर्मा ओली बढी निरङ्कुश कि ज्ञानेन्द्र शाह बढी निरङ्कुश, त्यति मात्र भनिदिनुहोस् न। व्यक्तिवादमा
तपाईँलाई त भोग्नु भएको छ ज्ञानेन्द्र शाहको बेलाको पनि।
तपाईँले त दुवैतिर भोग्नु भएको छ।
केपी
केपीको पार्टीभित्र पनि भोग्नु भएको छ नि यहाँले।
ओली अहिलेको लोकतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ। ज्ञानेन्द्र शाह हामीले संवैधानिक राजतन्त्र कायम गरेर तपाईँ यसै गरेर सञ्चालन गर्नुहोस् भनेर भनेकोमा उहाँ निरङ्कुश भएर सबैलाई चाहिँ थुनिदिनु भयो। म पनि 3 महिनासम्म उहाँकै शासनमा चाहिँ परेर उहाँ निरङ्कुश भएपछि त्यस्तो किसिमको अवस्था भयो। त्यहीँ मैले सङ्कल्प गरेँ कि अब ज्ञानेन्द्र शाहको शासन समाप्त गर्नको निम्ति म लागेँ।
तपाईँले बनाएको पार्टीबाट तपाईँलाई किन निकाल्यो होला केपी शर्मा ओलीले, त्यो भन्नुहोस् त।
केपी म आफै निक्ले हो, म आफै निक्ले हो।
ए तपाईँ आफै निकाल्नु
त्यही भएर त मैले गल्ती गरेँ नि त।
मानिज्यू, हामीले बुझेअनुसार तपाईँ चाहिँ नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्न अन्तिम अन्तिम घडीमा हुनुहुन्छ भन्ने बुझेको। त्यो अन्तिम घडी कहिले आउँछ अब?
कहिले हो त्यो मिति जान्न पाए हुन्थ्यो माननीय, कहिले हो?
त्यो मिति कहिले आउँछ अब?
ज्योतिषी त मैले पढे हो हेर्नुहोस्, तर ज्योतिषी भइ नसके हुनाले मैले भन्दैन।
हजुर
अब माननीयज्यू,
जो ज्योतिष शास्त्र मैले पढेको छु, तर
यो मुलुक चाहिँ हरि कङ्गाल बनाउने राजा हुन् भनेर हिजो प्रधानमन्त्रीज्यूले भन्नुभयो। यो देश हरि कङ्गाल बनाएको राजाले हो?
हो हो हो
ए नेताजीहरूको कुनै दोष छैन, जिम्मेवारी
नेताहरूको दोष छ, नेताहरूले राम्रो काम गर्न सकेनन्, तर उनीहरूले त सबै गरे। अब भाइ मार्ने पनि, बाउ मार्ने पनि, श्रीमती मार्ने पनि, सबै त्यही राजतन्त्रभित्र छ।
मान्यज्यू, महाकाली होइन, त्यसै गरी चाहिँ टनकपुर यो कसले गरेको?
अब सबै यो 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 त्यस बेला राजा
तपाईँको जुट मिल या त फेरि चाहिँ नि हेटौँडा कल कारखाना कसले गरेको? ए राजा थिए।
थिए, त्यस भएर
महाकालीमा देउवा लगायतले गरे।
राजासहितका विभिन्न राजनीतिक पार्टीका नेताहरू राजा थिएनन् त्यस बेला भनेर भन्ने ठान्नु होला। वीरेन्द्र थिए, त्यसपछि ज्ञानेन्द्र थिए।
मानिज्यू, मैले अन्त्यमा जोड्न चाहेँ, तपाईँ चाहिँ प्रतिनिधि सभामा तपाईँको भूमिका एकदमै उल्लेखनीय थियो कुनै बेला। तपाईँ अहिले राष्ट्रिय सभामा चाहिँ खुम्चिएर बस्नु परेको छ, कस्तो भइरहेछ अनुभूति चाहिँ, राष्ट्रिय सभाको अनुभूति चाहिँ?
राष्ट्रिय सभा त यस्तै हो, बेसरी उफ्रिए पनि त्यही हो, कराए पनि त्यही हो, नकराए पनि त्यही हो। त्यहाँ मतदान गर्न पर्ने हो, हामीले त्यो गरेकै छौँ, आएकै छौँ, हाजिर भएकै छौँ, त्यस्तै हो। योभन्दा बढी हुँदैन।
84मा प्रतिनिधि सभामा देख्न पाइन्छ कि पाइँदैन तपाईँलाई चाहिँ 84 पछि?
84मा अहिले म 76 वर्षको छु, एक महिनापछि म 77मा चाहिँ लाग्छु। अब 84सम्म चाहिँ पुग्दाखेरि म कति वर्षको हुन्छु त्यसको आधारमा तपाईँले भन्नुभयो भने प्रतिनिधि सभामा म सायद हुँदैन।
हुँदैन।
मान्छे। अब अन्तिम प्रश्न, अब तपाईँ त पूर्व गृहमन्त्री पनि हुनुहुन्छ, न हिजोका तीन पटक त्यो पूर्व गृहमन्त्री, न हिजोकाले सके, न रवि लामिछानेले सके, न आजका गृहमन्त्रीले सके, यो जीवी राई चाहिँ किन पक्रिन सकेन यो मुलुकमा?
एक पटक होइन, 3 पटकको गृहमन्त्री। म गृहमन्त्री नभए हुनाले
तपाईँ गृहमन्त्री बनेपछि पक्रिने हो?
म अहिले गृहमन्त्री हुँदा बित्तिकै त म बिहान बन्यो भने बेलुका उसलाई लिएर चाहिँ आउन सक्छु, बेलुका ल्याउन सक्छु म।
ए बिहान भने बेलुका ल्याउने?
यो मन्त्र बताइदिनु पर्यो क्या अहिलेको सरकारलाई।
ए बताइदिनुहोस् न, रमेश ढकाललाई बताइदिनुहोस्, पूर्व गृहमन्त्रीहरूलाई बताइदिनुहोस्।
म त्यो मन्त्र मैले बताउँदा त मलाई चाहिँ गृहमन्त्री बनाइहाल्छन्, त्यो गृहमन्त्री बन्ने इच्छा छैन।
एकछिन म तपाईँलाई भन्दैछु त, कसरी व्यवसाय पक्षमा म तपाईँलाई कसरी भन्दैछु, जस्तै एकछिन तपाईँसँग सोध्छु ल, भन्दैछु त तपाईँले चाहिँ नि नेपाल सरकारले अहिले चाहिँ नि वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई बिना धितो ऋण दिने भन्ने निर्णय गरेको छ।
श्रमिकको पक्षमा भन्दा पनि तपाईँ व्यवसायको पक्षमा बोल्नुहुन्छ क्या। तपाईँको व्यक्तित्वहरू, तपाईँ त जनताको प्रतिनिधित्व गर्ने व्यक्ति हो।
अब तपाईँले भन्नुहोस् कति दिने? 10,000 दिने, जुन अहिले चाहिँ नि हामीले तोकेका छौँ 10,000 आधारमा लिएर जाने कुरो छ त्यहाँनिर। म एउटा कुरा मैले बारम्बार भनिरहेको छु, त्यहाँनिर 10,000 सेवा शुल्क तोकिएको छ, मान्छेले 1.5 लाख 2 लाख लिएर गएको छ भन्ने कुरो चाहिँ नि जानकारी छ। हामी तिमीले कति पैसा तिरेको छौ भन्दा फेरि उसले 10,000को रसिद ल्याएर देखाउँछ।
अनि दिँदै दिँदैन त त्यहाँभन्दा उता।
किन दिया त फेरि पैसा? 10,000 तोक्या त भने फेरि अब तपाईँ कुरा गर्नुहुन्छ बाबा, मैले माने, तर सरकारले अनि सरकारले 10,000 यदि 1 लाख दिएको छ भने उसलाई मैले 1 लाख दिएको छ, 1 लाख लिऊ भनेर भन्नु पऱ्यो नि त सरकारी चेक त।
त्यो त बाध्यता हो नि त। तपाईँले देशमा सुन्नुहोस् न, देशमा काम गर्ने स्थिति छैन, त्यो त बाध्यता हो। अनि लिँदै लिँदैन त
अब यो त कस्तो कुरा भयो त्यहाँ? नेपाल सरकारले कानुन बनाएको 10,000 दिने, तपाईँ चाहिँ 2 लाख दिनुहुन्छ भने किन दिया तपाईँले 2 लाख?
बाध्यता हो के? मैले तपाईँलाई भनिरहेछु त जानुपर्नेछ।
अब अचम्म छ, कानुन तपाईँ कानुन कसले मिच्या त?
कार्यान्वयनको पाटो गर्ने तपाईँहरूको
मेरो भनाइ।
म भन्दैछु त बाबा, तपाईँले 10,000 कानुन बनाएको छ भने 10,000 दिनुहोस्, 10,000 बढी नदिनुहोस्।
जिम्मा होला नि त माने मन्त्रीज्यू।
अनि लिनेलाई चाहिँ के हुन्छ त? मेरो प्रश्न त्यहाँनिर हो कि।
अब लिने त जसले प्रमाणसहित लिएको छ त्यसलाई कारवाही भइरहेको छ, कारवाही गर्छ विभागले।
अनि विभागले के गर्छ त? खोइ त तपाईँहरूले खोजेको अहिलेसम्म कतिजनालाई कारवाही गर्नुभयो यो वर्ष?
के गर्छ भने ल यो वर्ष कतिजना कारवाही गर्नु छ नि, त्यो तपाईँले म सूचना तत्कालै दिन सक्दिनँ, तर हरेक दिन तपाईँहरूको मिडियाले यो मान्छे ठगिएको छ, यहाँ ठगिएको छ, यो कारवाही परेको छ, यो जेल गएको छ देखिरह लेखिरहेको छ छैन?
ठगिएको त लेखेको छ, तर कारवाहीको चाहिँ सम्भवतः त्यो लिस्ट तपाईँहरूले सार्वजनिक गर्नुभएको छैन।
त्यो अब एकछिनले मानौँ न, सार्मिक कुराले चाहिँ नि मैले भने त्यो अहिलेको बेलामा विभागमा गएर कति मान्छेले कारवाही भएको छ भने तपाईँले सूचना लिन सक्नुहुन्छ।
मान्ज्यू,
कसैले दिएन भने अनि त्यो बेला भन्नुहोस्।
जस्तो अर्को मेरो एउटा प्रश्न, छोरी चेलीहरूलाई घरेलु कामदारमा बन्द छ नि, अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङबाट घरेलु कामदारमा भिजिट भिसामा लगिन्छ। कैयौँ पीडित महिलाहरूको हामी आवाज राख्छौँ, तपाईँहरूले त्यो सुन्नुहुन्छ सुन्नुहुन्न?
म तपाईँ एकैछिनमा तपाईँलाई सोधौँ, म चेलीबेटी घरेलु काम, नेपालको संविधान र कानुनले चेलीबेटीलाई घरेलु कामदारमा जान भनेर रोक लाउनु मिल्छ?
रोकेको छ त।
किन रोकेको छ भने हाम्रो पार्लियामेन्टको समितिले निर्देशन दिएको छ, त्यो अनुसार हामीले रोकेका छौँ। म के भन्छु भने यदि यो चाहिँ नि ठिक होइन भने, ठिक होइन यो खोल्नुपर्छ भन्ने कुरा तपाईँहरू किन बोल्नुहुन्न?
ठिक कसरी हुन्छ? त्यहाँको त्यो पीडा, त्यहाँको समस्या भएरै सरकारले रोकेको होइन।
अब एउटा कुरा
तपाईँ सरकारको मन्त्री अनि देशकै कानुन विपरीत तपाईँ बोल्नुहुन्छ,
म तपाईँलाई देशको कानुन होइन, मैले तपाईँलाई एउटा कुरो भनौँ,
अनि त्यो तपाईँले बोल्ने कि मैले बोल्ने? यो कानुनको पक्ष त तपाईँले लिने हो नि।
तपाईँले सेटिङको कुरा गर्नुहुन्छ भने तपाईँले कसले सेटिङ गर्यो कहाँ गर्यो त पत्ता लगाउनु पऱ्यो नि।
सेटिङ, अनि तपाईँ सरकार कि म सरकार? मलाई जिम्मेवारी दिनुहोस् न, म पत्ता लाउँछु ल।
म तपाईँलाई कुरा भन्छु नि, सेटिङ त्यहाँ भएको छ भने तपाईँले सेटिङको जानकारी छ भने त्यो प्रमाण ल्याउनु, सेटिङमाथि कारवाही हुन्छ नि त।
अनि अनुसन्धान कसले गर्ने
कसले गर्ने? उजुर परेन अनुसन्धान गर्ने हो।
मान्छे हो जस्तो तपाईँ नि निकै अनुभवी, सुन्नु न,
भनेपछि देख्नुभएको छैन।
म तपाईँलाई अर्को भने के मेरो भनाइ छ भने म एउटा कुरो तपाईँलाई भन्छु कि
तपाईँ अनुभवी मन्त्री है, तपाईँ सुन्नु न
सुन्नुहोस् न, अझै पनि छोरी चेली रोएर फर्किरहेछन् मान्यज्यू, यो मेरो आक्रोश होइन, त्यो पीडा हामीले देखेको छौँ, महसुस गरेका छौँ।
म तपाईँलाई कुरो भन्छु नि, म तपाईँलाई
विकट गाउँबाट सुन्नुहोस् है, भिजिट भिसाका नाममा गएर मर्न बाध्य छन् क्या मन्त्रीज्यू।
म एकछिन मेरो कुरा तपाईँले मेरो कुरो भनौँ, म तपाईँलाई कुरो भनौँ।
हात जोडेर अनुरोध हो यो।
अब यो विषयलाई चाहिँ नि राम्रोसँग बसेर कुराकानी गऱ्यो भने बसेर कुराकानी गरौँ, यसरी कुराकानी हुँदैन। तपाईँले एउटा सोध्नुभयो, मैले जवाब दिएँ होइन।
हजुर
म एउटा तपाईँले प्रेसको लागि मात्रै भन्ने कुरो भने म पनि जे पनि भन्दैछु त्यहाँनिर।
हजुर,
मैले भन्न खोजेको एउटा कुरो के सिधा छ भने यो सबै विषयमा हामी व्यवस्थित गर्नको लागि हामी छलफलमा लागेको छौँ, आएर बसौँ। सबभन्दा महत्त्वपूर्ण विषय भने अहिले नेपाल र श्रम समितिले के निर्णय गरेको छ भने जुन मुलुकसँग द्विपक्षीय सम्झौता भएको छ त्यो मुलुकसँग प्रोटोकल बनाएर पठाउने भनेको छ, हामी त्यसमा काम गरिरहेका छौँ होइन। अर्को कुरो के छ भनेदेखि चाहिँ निश्चित रूपमा यहाँबाट चाहिँ महिलाहरू गइरहेका छन् भन्ने कुरो चाहिँ हामीलाई आधिकारिक हिसाबले काहीँ जानकारी छैन। अनौपचारिक हिसाब किताबबाट कहाँबाट गएका छन्, सेटिङ गरेर गएका छन्, नेपाल सरकारले त बन्द गरेको छ, हामीले भनेको छौँ बन्द गरेको छ, गइरहेको छैन।
तपाईँ आफैले भन्नुभयो त सेटिङ गरेर गइरहेको छन्, यो कसले रोक्ने त?
तपाईँले भन्नुभयो, तपाईँको भाषा सेटिङ तपाईँले प्रयोग गर्नुभयो नै, मैले भने सेटिङ गरेर गएको छ भने प्रमाण चाहियो नि बाबा।
सेटिङ कसले रोक्ने? तपाईँले पनि स्वीकार्नुभयो।
सेटिङ गरेर त कसले सेटिङ गरेको छ प्रमाण अन्य कारवाही गर्ने कुरा आएको
त्यही त।
मान्छे, सुन्नु न,
छ नि त्यहाँबाट।
अनि कसले खोज्ने त त्यो सेटिङको?
एउटा
तपाईँले उयो जस्तो अहिले तपाईँले कुरा गर्नुभयो होइन,
प्रहरी, प्रशासन, कानुन सबै तपाईँहरूको हातमा छ, खोज्नुहोस् न।
100% सही छ, हाम्रो हातमा छ। तर कहीँ जस्तै प्रहरी प्रशासन छ भने कहीँ कसैले पनि यसरी उजुर भयो भन्ने कुरो भने भोलि त्यसको प्रक्रिया हुन्छ नि। प्रहरी प्रशासन भने प्रहरी प्रशासन के भने जहाँ पनि गयो भने कहीँ चोरी भए पनि कसैले चोरी भयो भने उजुर हाल्ने हाल्ने गर्ने कुरा हो त्यहाँ।
भनेको उजुर बाजुर नै छैन, हामी यसरी गयौँ पीडित भयौँ भनेर।
होइन, जसको जसको आएको छ त्यसमाथि कारवाही भइरहेको छ।
उद्धार समितिमा हुने तपाईँहरूलाई नहुने कस्तो होला फेरि यो?
म भन्छु को उद्धार समिति भने कहाँ उद्धार समिति,
उद्धार समिति यहाँ कैयौँ छन्, हामीले उद्धार गरेर ल्यायौँ भन्नेहरू।
को उद्धार समिति भन्नुहोस् न यार। हामी सबै त कुरा गर्नु पऱ्यो, उद्धार समितिले यस्तो गरेर आउनु पऱ्यो बाबा। मेरो भनाइ नि कुनै पनि विषय चाहिँ नि सही ढङ्गबाट त्यसको चाहिँ नि निराकरण गर्नु खोज्यो भने निराकरण हुन्छ। अब तपाईँ जुन हिसाबले कुरा गर्दै हुनुहुन्छ नि त्यहाँ चाहिँ नि होइन, मैले भन्न खोजेको के भने यो सबै विषयमा के के भइरहेछ भन्ने कुरो चाहिँ नि आरामले आउनुहोस्, मन्त्रालय बसौँ, हामीले के गरिरहेको छौँ भन्ने कुरा हामी गर्छौँ। ल ठीक छ,
त्यही त रोक्नु पर्यो भन्ने
मेरो एउटा मात्र प्रश्न, तपाईँ अब लगभग स्थायी मन्त्री जस्तै हुनुहुन्छ र सँगसँगै अनुभवी पनि हुनुहुन्छ, त्यस अर्थमा श्रम र यो रोजगार त तपाईँको फेभरेट मन्त्रालय नै हो।
धन्यवाद तपाईँलाई त्यहाँ चाहिँ नि धन्यवाद।
यो क्षेत्रमा जसरी चाहिँ हामीले देखिरहेको हुन्छौँ, उहाँले पनि प्रश्न जोडिहाल्नुभयो, धेरै जसो कामदारहरू जाने, खास गरेर खाँडीमा यो धेरै समस्या छ कि जाने चाहिएको जागिर नपाउने र कतिपयले त आफ्नो ज्यानै गुमाएर पनि आफ्नो चाहिँ नि एउटा श्रमको लागि जाने तर ज्यान गुमाउने, त्यो लास समेत नेपालमा नआउने अवस्था छ। त्यसमा चाहिँ पहल किन हुँदैन?
तपाईँले एउटा कुरो सुन्नुहोस्, म तपाईँलाई सानो कुरो भन्दैछु है, पहिलो कुरो भन्दैछु सुन्नुहोस् न, एउटा कुरो पहिले भन्दैछु।
श्रमिकहरूको लास समेत तपाईँहरूले ल्याइदिनुहुन्न कि त्यति चाहिँ मात्र भनिदिनुहोस् न।
तपाईँले मेरो एउटा भाषा मैले बोल्ने गरेर तपाईँले सुन्नुभयो होला। मैले नेपालमा अहिले विशेष गरी यो क्षेत्रमा तिनवटा ट्र्याप छ भन्ने कुरा गरेको छ। एउटा डेथ ट्र्याप छ, एउटा डिजिटल ट्र्याप छ र एउटा चाहिँ डेप्ट ट्र्याप छ। तिनवटा ट्र्याप हटाउनको लागि चाहिँ नि हामी काम गर्दैछौँ। डेथ ट्र्याप तपाईँले भन्नुभयो नि त्यहाँ 16 वर्षमा 14,000 मान्छे मरिया छन् 16 वर्षमा। हाम्रा मानिस के बिरामी भएर के त्यो लड्न गएको हो त? लड्न गएको होइन हो, त्यसैले त भन्नु तपाईँकै भाषामा बोल्दैछु।
काम गर्न गएको
काम गर्न गएको मान्छे 14 वर्ष 16 वर्षमा 14,000 मानिसहरू दिवङ्गत भए आउँदैछन् भने काहीँ न काहीँ त समस्या छ। त्यो समस्या स्वास्थ्यसँग जोडिएको छ। म तपाईँहरूलाई जानकारी दिन्छु, म तपाईँलाई अहिले जानकारी दिन्छु।
स्वास्थ्यसँग मात्रै मरे 14,000।
म पहिलो कुरो स्वास्थ्यसँग जानकारी भनेको तिनवटा कुरा। एउटा कुरा के छ भने स्वास्थ्यसँग पनि छ, तपाईँको ऋणसँग पनि छ। ऋण काटेर गएको मान्छेले त्यहाँ राम्रो काम गर्न सकेन भने चाहिँ ऊ डिप्रेसनमा जान्छ र हुन्छ भन्ने कुरो एउटा ऋण। त्यसै मैले डेप्ट ट्र्याप राखेको छु त्यहाँ ऋणको सञ्जालमा।
उहाँले भने जस्तो कुरो ठिक हो। तपाईँले भने 10,000 रुपियाँ चाहिँ तोकिएको छ, उसले ऋण काटेर त्योभन्दा बढी पैसा दिने गरेको हुन्छ त्यहाँनिर।
हजुर,
त्यो प्रमाण चाहिँ हामी खोज्छौँ, प्रमाण हुँदैन।
प्रमाण हुँदैन।
प्रमाण नभए तपाईँले कारवाही गर्ने कसरी पहिला त्यो भन्नुहोस् त्यहाँनिर।
त्यही त्यो त अनुसन्धान गर्नु पर्यो, निकायमा हुनुहुन्छ तपाईँहरू भन्ने प्रश्न हो।
त्यसैले मैले त्यही भने, त्यसो हुनाले हो, त्यसो हुनाले हामीले के भने भने त्यसो हुनाले भनेको यो सेवा शुल्कको बारेमा हामी चाहिँ यसलाई पुनर्विचार गर्नुपर्छ भने हामी त्यसको लागि एउटा विज्ञ समिति गठन गरेका छौँ, त्यसले पुनर्विचार गर्ने कुरा आयो। अर्को कुरो के छ भने तपाईँको चाहिँ नि अहिले वैदेशिक रोजगारमा गएर फर्केर आएको मानिस 40% मानिसको किडनी ड्यामेज भएको छ। तपाईँलाई थाहा छ त्यो?
तपाईँले हेल्थ चेकअप गराएर सर्टिफाइड गराएर पठाउने होइन?
म भन्दैछु त, अब म भन्दैछु त, तपाईँ कुरै सुन्नुहुन्न।
सुन्नुहोस् न ल, भन्नुहोस् भन्नुहोस्।
ओके,
समस्या समाधानको लागि त पहिले समस्या खोटाउनु पऱ्यो नि। राम्रो डाक्टर भने त उसले डायग्नोसिस गर्नु पऱ्यो नि। डायग्नोसिसमा अहिले तपाईँको चाहिँ नि 40% मानिस डायग्नोसिस के भने डायलिसिसमा छ। त्यसको लागि हामीले के छ भने उसले होल सिस्टमले डिजिटलाइज गर्दैछौँ अहिले। हेल्थको तपाईँले भने जस्तो सही कुरा हो। केसम्म पनि भएको छ भने जुम्लामा मान्छे चाहिँ यहाँ सर्टिफिकेट पनि दिए काम भएको छ त्यहाँनिर,
ए हेल्थ चेकअप नगरिकन सर्टिफिकेट पायो।
त्यो पनि भएको छ भन्ने कुरो रिपोर्ट आएको हुनाले त्यसलाई रोक्नुको लागि हामीले त्यसलाई चाहिँ त्यसलाई डिजिटलाइज गऱ्यौँ। हामीले विज्ञ समिति गठन गरेर अहिले डिजिटल सेक्टरमा चाहिँ काम भइरहेको छ र सम्पूर्ण स्वास्थ्यको चाहिँ त्यहाँ डिजिटल सिस्टममा राखेर नफर्केर आउन्जेलसम्म उसको सिस्टम त डिजिटलमा रहन्छ। त्यो मान्छे कहाँ छ के छ भन्ने कुरा हामीले त्यसलाई गरेका छौँ। त्यसको लागि विज्ञ समिति बनाएर काम गरेका छौँ। डेटको लागि तपाईँले भने जस्तामा हामीले के भन्दैछ भने नेपाल सरकारले बिना धितो ऋण दिने काम गरेको छ। कति दिने त, रियल लागत कति हो, एक्चुअल कस्ट कति हो? किन व्यवसाय त व्यवसाय हो, व्यवसाय भनेको चाहिँ तपाईँको च्यारिटी त होइन। त्यो व्यवसायमा चाहिँ कति लाग्छ त उसलाई, त्यो एउटा स्ट्यान्डर्ड संसारभरि छ नि। संसारको कुरा गर्नुहुन्छ भने अधिकांश मुलुकमा पनि फिलिपिन्सको तिमीले हेर्ने भने तपाईँ एक महिनाको तलब बराबर व्यवसायीले तलब लिने गरेका छन् त्यहाँ।
हजुर,
यो इन्टरनेसनल प्र्याक्टिस हो। तर हामीले के गरेका छौँ भने कुनै बेला चाहिँ 10,000 भने दिएका छौँ।
त्यही त, त्यो त कानुन परिमार्जित गर्नु पर्यो,
म भन्दैछु त, म भन्दैछु त्यही परिमार्जन गर्नकै निम्ति हामीले कमिटी बनाएर अहिले काम गरिरहेको छौँ यो विषयमा चाहिँ त्यहाँ। किन कार्यान्वयन गर्दा यस्तो नि, तब कार्यान्वयन गर्नलाई त तपाईँले ठगी मुद्दा लिएर आउनुभयो, मुद्दा अब जो मुद्दा लिएर आउँछ त्यसलाई कारवाही हुन्छ, भइरहेको छ अहिले पनि त्यहाँ छैन।
तर हुइन्जेल त फेरि कार्यान्वयन पनि गराउनु पर्यो होला नि त।
आजै मैले भनौँ साउदी अरेबियामा अहिले चाहिँ त्यहाँनिर साउदी अरेबिया एउटा कम्पनीले 400 नेपाली लिएर गएको थियो, कम्पनी टाट पऱ्यो, टाट पल्टेर 250 मान्छेले एडजस्ट गरेर 250 मान्छेले काम पाएका छैनन्। त्यो पनि हाम्रो जिम्मेवारी हो नि। तर कम्पनी
तपाईँले यति राम्रो काम गर्दा गर्दै होइन श्रमिकहरूले चाहिँ फेरि तपाईँ विरुद्ध त्यो हेर्नुपर्छ क्या, यी चाहिँ बिचौलियासँग मिलेका छन्, यी होइन मेन पावर व्यवसायीसँग मिलेर पैसा खाएको छन्, यस्तै मात्रै देखिन्छ।
मलाई एउटा खुसी के लाग्छ भने, मलाई एउटा कुरा के छ खुसी के लाग्छ भने यसपालि तपाईँले त्यस्तो कुनै पनि समाचार देख्नु होला त्यहाँ। म च्यालेन्जका साथ भन्छु, श्रमिकको कुरा गर्दाखेरि पनि अहिले श्रमिकको कुरा गर्दाखेरि जस्तै मानव श्रमकै कुरा गर्दाखेरि सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्ध गर्ने काम चाहिँ मैले यसपालि निर्णय गरेको थिएँ। अनिवार्य हुनुपर्छ भन्ने हिसाबमा श्रम अडिट अनिवार्य गर्ने कुरा भइरहेको छ त्यहाँ। श्रमिकको चाहिँ 60 वर्ष चाहिँ जुन थियो 58 वर्षमा 2 वर्ष बढाएर 60 वर्षको चाहिँ नि त्यो ऐन मैले व्यवस्था गरेँ। हामी श्रमिककै पक्षमा काम गरिरहेका छौँ। सवाल के छ भने तपाईँहरूले पनि सही सत्य कुरो बुझिदिनु पऱ्यो के, प्रेसले पनि मिडियाले पनि के भने कहाँ हो समस्या, के हो समस्या बुझेपछि हामी समाधान गर्छौँ। यसलाई चाहिँ खालि के भने स्टन्टको बारेमा कुरा गर्ने भने चाहिँ त्यो सबैले स्टन्ट गरेको हुन्छ त्यहाँनिर। म एउटा कुरा के भन्छु, मलाई स्टन्ट गर्नु चाहिँ छैन, किन हामी एउटा जिम्मेवार मान्छे भएको नाताले मैले तपाईँले त्यसैले भने मैले तिनवटै समस्या भनिदिएँ।
अनि समस्या त छ नि मन्त्रीज्यू, होइन?
एउटा डेथ ट्र्याप भन्छौँ हामी चाहिँ त्यहाँनिर। मैले तपाईँले भने 16 वर्षमा 14,000 मान्छे मरे, काहीँ न काहीँ समस्या छ। त्यसो हुनाले हामीले के छ भने विज्ञ समितिलाई राखेर एउटा चाहिँ हामीले यो होल मेडिकल सिस्टमलाई स्क्रिनिङ गरेका छौँ, नम्बर 1। अर्को यो डेटको कुरा छ त्यहाँनिर भने ऋणको सञ्जालको कुरा छ त्यहाँ, त्यसको लागि पनि हामीले एउटा विज्ञ समिति बनाएर एउटा काम गर्दैछौँ त्यहाँनिर। त्यो अर्को भनेको डिजिटल समस्या भनेको के हो भने म तपाईँलाई ठगी कुरा गरिदिउँ त। हिजो मात्रै हाम्रो मन्त्रालयको लेटर प्याडलाई स्क्यान गरेर मेरो मन्त्रालयको सहसचिवको सही गरेर कोरियाको सिजनल लेबरको चाहिँ नि खुल्यो, तपाईँ मन्त्रालयमा सम्पर्क गर्नुहोस् भनेर नेपाल सरकार श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयको लेटर प्याड युज गरेर सूचना आएको छ। हामीले त्यसलाई सिआइबीमा कारवाही गर्नुपर्छ पठाएका छौँ र हामीले विज्ञप्ति निकालेका छौँ, यस्तो कुनै पनि हामीले गरेका छैनौँ भनेर। त यस्ता किसिमका ठगी जो भइरहेका छन्, जुन ठगी चाहिँ के भने एउटा मान्छे त्यो पत्याएर हिँडेका छन्, मानिसले त्यो पत्याएर हिँडिरहेका छन् नि। जस्तो अस्ति पनि तपाईँले कुरा गरौँ, मलेसियामा सिन्डिकेट हुँदैछ भन्ने धुमधाम अखबारबाजी भएको छ। नेपाल सरकारले सूचना गरेको छ, नेपाल सरकार कुनै पनि सिन्डिकेटको पक्षमा छैन, गर्न पनि दिँदैन। तै पनि बाहिर हल्ला गरेको छ, त्यो हल्लाको पछि लागेर हुनुहुन्छ।
तर ठगिएको त फेरि हल्ला होइन, यो त वास्तविकता हो।
म भन्दैछु नि त, ठगीकै कुरा म तपाईँले भन्दै 36,000 ठगीको मुद्दा छ अहिले हामीसँग भन्दैछु म, मैले डिनाइ गरेको छु 36, त्यो सुन्नुहोस् यहाँ पहिले, त्यो 36,000 मुद्दा कसरी गर्ने?
ठिक छ। अब यो श्रमिकले नि तपाईँलाई प्रत्यक्ष जोडिएर समस्या राख्नको लागि कुनै उपाय छ, केही छ? तपाईँको नम्बरहरू दिन मिल्छ श्रमिकहरूको? अब यो मिडियालाई फोन गर्ने अर्कोतर्फ भन्दा नि मन्त्रीलाई नै गुनासो राख्न सकुन् के?
म एउटा कुरा गरौँ, म एउटा कुरा तपाईँलाई भनौँ, यही काम गरेर कोही मान्छे नेता पनि भएको छन् यो देशमा, मलाई त्यो काम गर्नु छैन।
नेपालको संविधान जारी भएको 10 वर्ष भयो। त्यो संविधानको प्रस्तावना भनेर भनेको भित्रको सबै विषयको एकदम सार संक्षेप चाहिँ राखिएको हुन्छ, त्यो प्रस्तावना हुन्छ। त्यो प्रस्तावनामा के भन्छ भने लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद निर्माण गर्ने मार्गदर्शन सबैले अवलम्बन गर भनेर भन्छ। त्योभन्दा फरक किसिमले जान मिल्दैन कि समाजवाद विकास हुन्छ कि पुँजीवाद विकास हुन्छ। अहिले पुँजीवाद छ, यो पुँजीवादको ठाउँमा समाजवाद विकास गर्नुपर्छ भनेर भन्ने हामीले निर्माण गरेको संविधान हो, त्यो भनेको छ। मैले आज त्यो विषय उठाएँ। उहाँले उठेका विषयहरूमाथि, छलफलमा उठेका विषयहरूमाथि स्पष्टीकरण दिनुभयो। त्यो स्पष्टीकरण चित्त नबुझेको हुनाले मैले भने तत्कालै समाजवाद निर्माण गर्न सकिन्छ, तर तपाईँले त्यो प्रतिबद्धता पनि व्यक्त गर्नु भएन, तपाईँको नीति कार्यक्रममा छँदा पनि छैन भनेर मैले भने। अब त्यहाँ त लम्बे तान भन्न सकिँदैन। उत्पादनमा समाजवाद, कृषि उत्पादनमा र औद्योगिक उत्पादनमा दुईतिर दुईटा उत्पादनमा हामीले समाजवाद लागू गर्न सक्यौँ। समाजवाद भनेको सामूहिक उत्पादन, सामूहिक स्वामित्व र सामूहिक जवाबदेहिता, यसको नाम हो समाजवाद। त्यसबाट उहाँले के भन्नुभयो भने त्यो समाजवाद त समृद्ध भइसक्यो, सबैतिर जताततै विकास पनि हुने, सबै समृद्धि पनि भइसकेपछि बल्ल समाजवाद आउने हो भनेर भन्नुभयो उहाँले पछाडि स्पष्टीकरणको जवाब दिँदाखेरि। त्यस्तो होइन, भोका नाङ्गा भएको ठाउँमा त्यो ठाउँबाट समाजवाद विकसित हुन्छ। उहाँले समृद्ध भएको अवस्थाबाट समाजवाद विकसित हुन्छ भन्ने ठिक उल्टो कुरा गर्नुभयो। त्यो नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद हाम्रो चाहिँ समाजवादको नमुना हो भनेर भन्ने एक थरी मान्छेले सोधे भने हाम्रो प्रजातन्त्र भनेर भनेको निर्माण गर्ने प्रजातन्त्र हो, कम्युनिस्टको प्रजातन्त्र भनेको बाँड्ने प्रजातन्त्र हो। निर्माण हामीले गर्ने हो, बाँड्ने तिमीहरूले हो। त्यस भएर यो निर्माण गर्दासम्म काङ्ग्रेस प्रमुख हुन्छ, हामीले गरेकै छैनौँ, तिमीहरू त जन्म नै नपर्ने हो, किन जन्मियो भनेर भन्ने जवाब दिए। हामीले भन्ने के हो भने अब काङ्ग्रेसले पनि समाजवाद भनेर भनेको छ, प्रजातान्त्रिक समाजवाद भनेको छ। हामी प्रजातान्त्रिक समाजवादमा प्रवेश गरिसक्यौँ। मदन भण्डारीले अगाडि सार्नुभएको विचार नै प्रजातान्त्रिक समाजवादको विचार हो। त्यो प्रजातान्त्रिक समाजवादको विचार राजनीतिक क्षेत्रमा, उत्पादन र विकासको क्षेत्रमा, निर्माण र उत्पादन, त्यो उत्पादनमा कृषि उत्पादन र औद्योगिक उत्पादन। कृषि उत्पादनमा पनि एउटा धानको दाना रोपेर 1000 दाना फलाउन सकिन्छ। उत्पादनमा पनि, औद्योगिक उत्पादनमा पनि एउटा विषयवस्तुलाई अगाडि सारेर अनेकौँ अनेकौँ विषयवस्तुहरू विकास गर्न सकिन्छ। त्यो दुईटा क्षेत्रमा हामीले घनीभूत रूपमा काम गर्न सक्यौँ भने समाजवाद त्यही हो। सबै जनता सुखी हुन्छन्, सबै त्यसका मालिक हुन्छन्।